रामचन्द्र भगवानको जय हो, पुराण पुरुषोत्तम भगवानको जय जय श्री राधे श्याम, हर हर महादेव शम्भो। यसरी जनकपुरमा सबैलाई बोलाइयो र राजा दशरथ पनि आउनुभयो। सबैजना आए, आफ्ना छोराहरूलाई लिएर आए र एउटै लगनमा सबैको विवाह धुमधामसँग भयो जनकपुरमा। सीताले रामलाई स्वयंवर गर्नुभयो, माण्डवीले भरतलाई, अनि श्रुतिकीर्तिले यसै गरेर लक्ष्मणलाई र उर्मिलाले लक्ष्मणलाई र श्रुतिकीर्तिले शत्रुघ्नलाई वरण गर्नुभयो, स्वयंवर गर्नुभयो र विवाह सम्पन्न भयो। सम्पन्न भइसकेपछि उनीहरूले राजा जनकले छोरीहरूलाई विवाह विदाई गरेर पठाउनु भयो। परशुरामसँग बीचमा अलिक भनाभन भएको र परशुरामले पनि रामलाई राम्ररी चिनेको कुरा अध्यात्म रामायणमा विशेष कथा आउँछ यसको। र यसैले अयोध्या गएपछि धुमधामसँग स्वागत भयो राम सीता आदि सबैको। अयोध्यामा समय बित्दै बित्दै गयो। अयोध्यावासीहरू रामको राज्य हेर्न चाहन्थे। राम आदर्श मर्यादा पुरुषोत्तम भगवान राम हुनुहुन्थ्यो। उहाँको राज्य कति राम्रो होला भन्ने सबैको इच्छा थियो। यो कुरा जनक यता राजा दशरथले पनि कुरा बुझ्नुभयो र दशरथले के बुझ्नुभयो भन्दा सबैको चाहना के छ त्यो त गरिदिनु नै सबैभन्दा उत्कृष्ट हो भन्ने कुरा दशरथले बुझ्नुभयो। वास्तवमा राज्य योग्यले गर्नुपर्छ भन्ने कुरा छ।
योग्यले मात्रै राज्य गर्नु। आफू वृद्ध भइयो, बुढेसकालले छोयो भने राज्य चलाउन सम्भव हुँदैन। त्यही भएर यहाँ दशरथले गुरु वशिष्ठलाई सोध्नुभयो। भोलिपल्टको साइत जुरो सबैतिर हल्ला भयो, एक कान दुई कान मैदान हुँदै देवताहरूले पनि सुने भोलि राम राजा हुनुहुन्छ। यो कुरा सुनेर देवताहरूमा खैला बैला मचियो। राम राजा भए भने यतिखेर रावण आदि निशाचरहरू धेरै छन्, यिनीहरूको उद्धार कसले गर्छ? रामलाई त 14 वर्षका लागि वनवास पठाउनु पर्छ भन्ने कुरा उनीहरूले निदो गरे। यो काम कसले गर्न सक्छ त भन्दा माता लक्ष्मीलाई बोलाए। लक्ष्मीले कालो हन्डी मेरै शिरमा किन फोर्छौ भन्नुभयो, म पठाउन सक्दिनँ भन्नुभयो। त्यस पछाडि सरस्वती मातालाई भने तपाईँले त गएर कसैको बुद्धि बिगारिदिनु भयो भने काम भइहाल्छ, कसैले थाहा पनि पाउँदैनन् भनेर सल्लाह गरे। नभन्दै माता सरस्वतीले आएर ती कैकेयीकी एउटी दासी थिइन् मन्थरा जसको नाम थियो, ती मन्थराको बुद्धि बिगारेर बिहानैदेखि भन्न लागिन्, महारानी कैकेयी महारानी, मैले यो के सुन्दैछु, के सुन्यौ? राम राजा हुने कुरा पो सुने त मैले त। हो त, राम जेठा हुन् नि त हाम्रो परिवारमा, त्यसैले राम राजा हुन्छन् भनेर कैकेयीले भने, होइन होइन, तपाईँको बुद्धि बिग्रिएछ भने। कसरी? किन तपाईँ महारानी हो, महारानीको कि छोरीको छोरो चाहिँ राजा हुनुपर्छ, अरू सबै रानी हुन्। यो कुरा बेलैमा गर्नुभयो भने पाउनुहुन्छ, न समय बितिसकेपछि पछि खोज्दा पाइँदैन, पछि त पछुताउनु मात्रै हो। यही भनेर बार बार कैकेयीले यता कैकेयीको बुद्धि मन्थरा यिनकी दासीले बिगार्दिन्। नभन्दै कि कैकेयीलाई पनि लाग्यो महारानी त म हुँ, दुईटा वरदान माग्न बाँकी छ, तिनी दुईटा वरदान म आज माग्नु पर्यो भनेर उनी रामको राज्याभिषेक हुनका लागि नगराहरू बाजाहरू खुब धमधामसँग बजिरहेको अवस्था थियो। त्यतिखेर कोप भवनमा प्रवेश गरिन्, रिसाउने कोठामा प्रवेश गरिन् र उनले भन्न लागिन् कि यी दुईटा वरदान माग्छु म आज। त्यतिखेरै कैकेयीलाई नदेखेर राजा दशरथ खोज्दै खोज्दै आउनुभयो अनि कोप भवनमा भेट्नुभयो। त्यहाँ भेट्दा किन यसरी रामको राज्याभिषेक गर्ने बेलामा कैकेयी तिमी किन कोप भवनमा प्रवेश गरेकी भन्दा कैकेयीले भनिन्, तपाईँ त साह्रै कप्टी हुनुहुँदो रहेछ। मैले के कप्टी गरेँ? मेरो छोरो भरतलाई मावल पठाएर रामलाई राज्याभिषेक दिन लाग्नु भयो होइन, यसको त षड्यन्त्र पो रहेछ त। किन महारानी त म हुँ नि त, मैले अरू तपाईँसँग धेरै कुरा बोल्नु छैन, मेरो कुरा सुन्नुहोस् अनि त्यो काम गरिदिन सक्नुहुन्छ भने गरिदिनुहोस्, गरिदिन सक्नुहुन्न भने त्यस पछाडि मैले पनि के गर्नुपर्छ अनि गरौँला भन्नु। अलिक कडा स्वर, के हो कुरा भन न, सक्ने कुरा त म गर्छु भन्नुभयो। हेर्नुहोस्, पहिले युद्ध गर्दाखेरि तपाईँलाई मैले युद्धमा विजय गराएकी थिएँ, त्यही कारणले त्यतिखेर तपाईँले मलाई दुईटा वरदान दिन्छु भन्नुभएको थियो, त्यो वरदान अहिलेसम्म दिनुभएको छैन। अर्थ केही चाहन्न, म दुईटा वरदान माग्न चाहन्छु तपाईँसँग। कस्ता वरदान? हेर्नुहोस्, एउटा वरदानमा रामलाई 14 वर्ष वनवास र अर्को वरदानमा मेरा भरतलाई राज्याभिषेक। त्यो राज्याभिषेक भरतलाई भन्नुभयो, रामलाई 14 वर्ष वनवास भनेर माग्ने बित्तिकै राजा दशरथको होस उड्न लाग्यो। उहाँले भन्नुभयो, हेर कैकेयी, भरतलाई राज्याभिषेक माग्यौ तिमीले आमाको नाताले, यो ठिकै हो, तर रामलाई 14 वर्ष वनवास चाहिँ किन नि भन्दा यहाँ राम हुँदा हुँदै भरतलाई कसैले राज्य दिन्छ र? योग्य राम छन् भने। त्यसैले रामलाई 14 वर्ष वनवास पठाएपछि त रामको विकल्प खोज्नु पर्यो नि त। अब खोज्दाखेरि भरत आउँछन्, त्यही कारणले गर्दा मैले मागेकी हुँ र तपाईँले त्यसलाई अप्ठ्यारो नमान्नु पर्दैन, त्यो वरदान दिनुहोस्। त्यसो भन्ने बित्तिकै राजा दशरथलाई पिर पर्यो, अब बोल्न सक्नु भएन।
किन बोल्नुहुन्न? यदि दिने इच्छा छैन भने दिन्न भन्नुहोस् न, भइहाल्यो नि, दिन्न भन्नुहोस्। यदि रामचन्द्र भोलि बिहान उज्यालो हुँदा पनि वनवास गएनछन् भने के हुन्छ त? त्यतिखेर गएनछन् भने मेरो लास तपाईँले यहाँबाट बाहिर निकाल्नुपर्छ। वनम न गच्छेत् यदि रामचन्द्र प्रभात काले जिन चिरयुक्त उद्बन्धनम वा विषभक्षणम वा तदा मरिष्ये पुरतस्तथाहम। अहम मरिष्ये, मेरो प्राण त्याग्नेछु मैले। कतिखेर? प्रभात काले, भोलि बिहान सूर्योदयसम्ममा पनि वनम न गच्छेत् यदि रामचन्द्र वनवास गएनछन् भने के गर्नेछु? उत्पन्नम वा विषभक्षणम वा, घाँटीमा पासो लाएर मर्छु या विष खाएर मर्छु, मेरो लास निकाल्नुपर्छ कि भोलि बिहानसम्ममा, कि होइन भने रामलाई यो ढोकाबाट बाहिर निकाल्नुपर्छ। अब राजा दशरथका लागि दुईटै कुरा राम्रो थियो त, रामलाई पनि बाहिर निकाल्नु राम्रो थिएन। अब रामलाई राजा त बनाउला, श्रीमतीलाई लास बनाएर निकाल्नु राम्रो स्थिति आयो त। त्यो दुईटै कुरा सहन योग्य नभएको हुनाले राजा दशरथ मूर्छा पर्नुभयो, सहन सक्नुभयो, मूर्छा पर्नुभयो। अनि त्यतिखेरै राम आउनुभयो। के भयो यो कुरा भनेर बुझ्न आउँदाखेरि त आमाले भने नि यस्ता यस्तो वरदान मागे मैले, यही कारणले गर्दाखेरि भनेपछि ए त्यसो भएदेखि मेरी आमाको इच्छा रहेछ भाइले राज्य गरेको देख्ने इच्छा रहेछ। कुरा ठिकै हो, यदि म वनवास गएँ भने भाइले राज्य गर्छ, भाइ र ममा केही पनि फरक छैन भन्नुभयो क्या दशरथ यता रामचन्द्रले। कुरा तपाईँ हामीले बुझ्यौँ कि बुझेन? कतिले दाजुभाइमा अंशका न्युमा मारामार हुन्छ क्या, अलिकति साथकै न्युमा पनि हुन्छ। सिमानामा अलिकति एउटा रुख छ भने, एउटा रुख अलि ठुलो छ भने भाइले गएर मेरो भन्ने, दाजुले गएर मेरो भन्ने, आली यता र उताको आली सार्न बेला लडाइँ त्यति नराम्रो हुन्छ। तर रामचन्द्र के भन्नुहुन्छ, यदि म वनमा गएँ भने मेरो भाइले राज्य गर्न पाउँछ, भाइले गर्नु र मैले राज्य गर्नु कुनै फरक होइन। भरतका लागि रामले यति ठुलो सम्झिनु भएको छ र रामका लागि भरतले पनि त्यति नै ठुलो सम्झिनु भएको छ। वास्तवमा दाजुभाइ त्यस्तो हुनुपर्छ रे। रामायण पढ्नुपर्छ नि। आदर्श कति छ, मर्यादा कति छ, बाबुआमाको शब्द एउटै पनि उल्लङ्घन गर्नु भएको छैन रामले। र खुब सत्यवादी त पिताजी थिए, साँचै हुनाले वरदान दिए। खुब सत्यवादी पिताजी हुनुहुन्थ्यो, साँचै भएको हुनाले वरदान दिनुभयो वनवास पठाउनका लागि। त्यो पुरा गर्न म वनमा जान्छु, साँचो कुरा हो, बुझिलेऊ मनमा भरतलाई सम्झाउनु भयो। यसरी रामले फर्काउन खोज्दा भने भरत र रामको जो स्नेह हो, जो माया ममता हो, भाइ भाइको प्रेम हो, त्यतिको प्रेम त अरू कहीँ पनि छैन। त्यति गहिरो प्रेमको महत्त्व बताएको छ रामायणमा। र हो, त्यसैले तपाईँ हामीले बुझ्नुपर्छ, दाजुभाइमा कहिल्यै पनि नराम्रो गर्नु हुँदैन। राम्रो नराम्रो कहिले दाजुभाइमा भयो भने के हुन्छ? भाइ फुटे गवार लुटे भन्छ नि। भाइ भाइमा अलिकति नराम्रो भयो भने अघि अर्को आएर आक्रमण गर्नुहुन्छ। एक दिन एकजनालाई बजाउँछ, एकतिरबाट लुटिदिन्छ, अर्को दिन अर्कातिरबाट लुटिदिन्छ, दुईटै केले भन्दा आफ्नो झगडा हो। त्यसैले गर्दा दाजुभाइमा जहिले पनि काहीँ केही मनमुटाव भएको छ भने पनि त्यसलाई सकिहाल्नुपर्छ। हो, यही कुरा बताइदिएको छ यहाँ। यसरी रामले यो कुरा बुझ्नुभयो, वनवास सीतालाई लिएर लक्ष्मणका साथमा वनवासतिर लाग्नुभयो। भरतलाई लिएर आए, उहाँ गएर मावलामा गएका थिए नि, आएर देख्दा अँध्यारो देख्नुभयो, आयो अयोध्यामा शून्य देख्नुभयो क्या भरतले। खोइ राम भनेर सोध्नुभयो, मेरी आमा खोइ भन्नुभयो। अनि आमाले सुनाउनु भयो, तेरै लागि भरत कति ठुलो काम गरे मैले, सङ्घर्ष गरेर तँलाई राजा बनाएकी छु भनिन् आमाले। तर भरतले भन्नुभयो, आमा मलाई राम बिनाको राज्य चाहिँदैन, राम बिनाको राज्य चाहिँदैन। आमा रामलाई वनवास पठाएर राज्य छोरालाई राजा बनाउने, तिनी राम बिनाको राज्य मलाई चाहिँदैन। तपाईलाई राज्य चाहिएको रहेछ आमा, तपाई महलमा बसेर महारानी हो, तपाईलाई सेवा गर्ने मान्छे सबै म पठाइदिउँ, तर म नन्दीग्राममा बसेर रामको नाम जपेर बस्छु। कस्तो आदर्श विचार गर्नु। तपाईलाई सबै मान्छे पठाइदिन्छु सेवा गर्ने, तर कोही बोल्दैन थिए। भरतकी आमा कैकेयीसँग कोही बोल्दैन थिए, कसैले राम्रो मानेनन्। महारानी भएर के गर्नु, कसैले राम्रो मानेनन्, कसैले बोलेनन् भने त्यो महारानीको काम छ? सबै मिठो बोली सबैसँग व्यवहार गर्दा पो राम्रो। त्यतिखेर महारानी अनि भरतलाई भेट्न कहिले कहिले जानुहुन्थ्यो यी कैकेयी है। भरतलाई भेट्न जाँदा भरत के भन्नुहुन्थ्यो? आउनुभयो महारानी, अब त सुख छ होला नि तपाईँलाई, पठाइहाल्नुभयो रामलाई वनवास, अब यहाँभन्दा सुख के पाउनुहुन्छ? आमालाई त्यसो भन्ने बित्तिकै भरत अब त तेरा शब्द पनि मलाई त काँडाले घोचे जस्तो लाग्छ है। आफूले खोजे खनेको खाडलमा आफै पर्नु पर्यो हो। त्यसैले तपाईँ हाम्रा मनबाट राम निक्लेर गइसकेपछि हाम्रो पनि अस्तित्व रहँदैन। रामको लागि भरतको त्यति ठुलो थियो। र नभन्दै रामले जङ्गलमा धेरै दुःख पाउनुभयो, फर्काउन जानुभयो, धेरै प्रयास गर्नुभयो, सबैले ज्ञान दिनुभयो रामलाई, तर राम त अब मर्यादालाई नछोड्ने, खराउ लिएर पठाइदिनु भयो। भरतले खराउ पुजेर बस्नुभयो। चित्रकूटमा गएर पञ्चवटीमा आफ्नो कुटिया बनाएर बस्नुभयो। त्यही कुटिया बनाएका बेलामा, बसेका बेलामा त्यहाँ धेरै रामले दुःख पाउँदै गरेका अवस्थामा एक दिन रावणकी बहिनी आइन्, न्यु चाहिँ त्यति नै हो क्या, रावणकी बहिनी आइन् जसको नाम थियो शूर्पणखा। शूर्पणखा आइन्, रामलाई देखिन्, कति सुन्दर हुनुहुन्थ्यो राम। तिनलाई देखेर यिनीसँग विवाह गर्नु पर्यो भनेर रामका अगाडि उनी गइन् र भन्न लागिन्, तुमसम पुरुष नै मोसम नारी, यो जगतमा तपाईँ जस्तो सुन्दर पुरुष कोही पनि छैन र म जत्तिकै सुन्दरी नारी पनि यो जगतमा अरू कोही पनि छैन। कसले भनेको? रावणकी बहिनी शूर्पणखाले। त आफूले आफूलाई त्यति सुन्दर जानिन्छ त हामीले? आफूले नै आफूलाई म पाइ भन्न मिल्छ र? मिल्दैन नि। अर्काले तपाईँ राम्रो हुनुहुन्छ, ठिक हुनुहुन्छ, भलो हुनुहुन्छ भनिदिएको पो राम्रो त। यो जगतमा म जतिको राम्रो कोही पनि छैन भन्यो भने त। त्यसो भन्दा रामजीले विचार गर्नुभयो, हो यस्तो घमण्ड अथवा यति आफ्नो स्वरूपलाई चाहिँ यति राम्रो मान्ने नारी तिमी जस्तो त कोही नै छैन जगतमै भन्नुभयो रामले है। अनि हेर मेरी त सीता छन् यहाँ, मैले एउटी पत्नी बाहेक अरू बिहे गर्दिनँ, मैले मर्यादामा बस्नुपर्छ। मेरा भाइले ल्याएका पनि छैनन्, उनकी घरैमा छिन्, भाइले बिहे गर्छन् भनेर देखाउनु भयो। भाइ पनि उत्तिकै राम्रा छन् भन्नुभयो, त्यहीँ कुदेर कुदेर गइहाले। अनि होइन म त कहाँ बिहे गर्ने, म त दास हुँ, रामको सेवा गर्नेवाला, म नौकरसँग विवाह गरेर कहीँ सुख पाउँछौ तिमी रावणकी राजाकी बहिनीले? सुख दिने त रामै हुन् नि, किनभने हाम्रा बुबाले पनि तीन तीनवटी बिहे गरेका छन्। सर्वसमर्थ कौशलपुर राजा, कौशलपुरका राजा बडा समर्थवान छन्, अनि उनले नै गरिहाल्छन् नि, तीन तीनवटी बाबुले त गरेका थिए भने जाऊ भने फेरि रामैका छेउमा यो सीतालाई देखेर पो यिनले नगरेका होलान् भनेर सीतालाई झन्नै खाना आँटिहाले राक्षसी त हो। त्यो देखेपछि अनि रामलाई सहन भएन, हेर म भाइलाई भनिदिन्छु, म त बिहे गर्दिनँ, भाइले नै बिहे गर्छ बरु भनेर उता जाने बित्तिकै नाक र कान उडाइदेऊ न, कति सुन्दरी भयो कि भन्नुभयो। नाक र कान उडाएपछि सकिएन अब सुन्दरता है। अनि यस्तो आफ्नो रूपको घमण्ड भएको हुनाले त्यो घमण्ड गरेको रूपलाई नष्ट गरिदिनु भयो क्या रामले गर्नुभएको। त्यस पछाडि त भाँड भैलो भइहाल्यो। उनले खरदूषण आदि सबै भाइहरूलाई सुनाइन्, रावणलाई गएर सुनाइन्, यति सुन्दरी नारी यिनका साथमा छिन्, त्यही कारणले तपाईँलाई बिहे गरेर ल्याइदिनका लागि मैले यिनसँग प्रस्ताव राखेको, मलाई यस्तो बनाइदिए भने उता गएर उल्टो कुरा आए। त्यसकी श्रीमती हरण नगरी म कहाँ छोड्छु र भनेर अनि रावणले सुरु गरेर सुनको मृग बनेर पठायो मामा मारिचलाई। र आएर मारिच सुनको मृग बनेर आयो, सीताले देख्नुभयो, सीतालाई लोभ लाग्यो क्या, त्यो मृग नहुने बेलामा अनेक हुन्छ क्या। सीतालाई लोभ लाग्यो, यो मृग त मलाई पक्रेर ल्याइदिनुहोस् न राम भने, सुनको मृग रहेछ।
राम पनि लाग्नुभयो पछाडि, तर वास्तवमा रामलाई थाहा हुनुपर्ने हो नि त, असम्भवम हे मयकुरङ्ग, सुनको मृग हुँदैन भन्ने कुरा रामलाई थाहा थियो कि थिएन? थाहा त थियो नि, तर के गर्नु, यो विनाशकाले विपरीत बुद्धि, यो विनाश हुने बेलामा कहिल्यै पनि बुद्धि सप्रिँदैन। त्यो हुनै पर्ने थियो, त्यो भएरै छोड्छ जुन कुरा हुने हो। त्यसैले गर्दा रामजी पनि त्यही मृगका पछाडि लाग्नुभयो र वास्तवमा त्यो गए जाने बित्तिकै उताबाट रावण आयो। अनि रामले लक्ष्मणलाई भनेको थियो, तिमीले भाउजूको राम्रो रक्षा गर्नु, हाम्रो स्थिति अब राम्रो छैन भनेको थियो। तर त्यतिखेरै लक्ष्मणलाई त्यो उताबाट आवाज लगायो त्यो मृगले पर गएर, त्यो मारिचले सीतालाई रामले पुकार गरे जस्तो, हे सीता म आपतमा परे, मलाई बचाओ भनेर रामले को आवाजमा करायो। त्यो कराएपछि लक्ष्मणलाई भने सीताले, जाऊ लक्ष्मण, राम आपत्तिमा पर्नुभयो। लक्ष्मणले भन्नुभयो, मलाई भाउजूलाई छोडेर नहिँड्नु भनेको छ भाउजू, म कहीँ पनि जान्न भन्नुभयो। त्यसो भन्दाखेरि निकै उता सीताले चाहिँ आरोप लगाउनु भयो क्या लक्ष्मणलाई, के तिमीले म राम्री छु भाउजू राम्री छ भनेर यता रामलाई के जे हुन्छ अनि भाउजू साथमा राखौँला भनेको सोचेको होला भनेपछि चाहिँ त्यो चाहिँ सहन भएन क्या लक्ष्मण। सीताले त्यतिसम्म भनेको वाल्मीकि रामायणमा उल्लेख गरेको छ। त्यो सहन नभएपछि चाहिँ अनि लक्ष्मण रेखा कोरिदिएर, भाउजू यो रेखा काटेर चाहिँ तपाईँ कुनै अवस्थामा पनि बाहिर ननिस्किनु, भित्र चाहिँ कोही पस्न सक्दैन भनेर अनि जानु। नभन्दै रावण आयो, भित्र आउन खोज्दा रावणलाई आगै पल्लो त्यो रेखाबाट भित्र रावण आउन सकेन। भिक्षा दिने भए देऊ, होइन भने श्राप दिन्छु भन्न थालेपछि अनि सीता बाहिर निस्किनुभयो। बाहिर निस्किने बित्तिकै रावणले हरण गरेर लिएर गयो। यहाँ हामीले कुरा के बुझ्यौँ त? सीता त्यो लक्ष्मणले भनेको मानेको भए, त्यो रेखा नकाटेको भए सीता हरण हुन्थे त? हुने थिएन। त्यही कारणले गर्दा तपाईँ हाम्रा वरिपरि पनि एउटा रेखा छ क्या, लक्ष्मण रेखा। कुरा बुझौँ है, यो त सीताका लागि मात्रै होइन, तपाईँ हाम्रा लागि वरिपरि पनि एउटा रेखा कोरिएको छ। त्यो रेखा कटेर हामी पनि बाहिर निक्ल्यौँ भने हाम्रो पनि अस्तित्व त्यो ठाउँमा आइपुग्दैन। कुरा बुझ्यौँ कि बुझेन? सबैका अगाडि आफ्नो आफ्नो रेखा कोरिएको छ। हामी मर्यादाको रेखा, अनुशासनको रेखा, कर्तव्यका रेखाबाट हामी पनि के छौँ? रेखाभित्रै छौँ, रेखा बाहिर छैनौँ। सबैले यो कुरा सोच्नुपर्छ। यदि त्यो हाम्रो अनुशासनको रेखा, मर्यादाको रेखा, मैले गर्नुपर्ने कर्तव्यलाई छोडेर म बाहिर निक्लेँ भने मलाई पनि सकिन्छ। मान्छे त्यही दाउ हेरेर बस्या हुन्छ कि हुँदैन? राम्रो मान्छेले अलिकति गल्ती मात्रै पत्ता लगाओस् राम्रो मान्छेको, त्यसैका पछाडि मात्रै लाग्छ। राम्रा तपाईँका 100वटा मा 99वटा राम्रा हुन्, एउटा चाहिँ नराम्रो होस् त, त्यही एउटै नराम्राका पछाडि सबै लाग्ने हुन्छ। समाजै त्यसैमा लाग्छ। हो, यसका 99वटा राम्रा थिए, एउटालाई छोडिदिउँ न भन्दै अनि त्यसैलाई त्यही एउटैकै पछाडि लागेर उसले उठ्नै नसक्ने अवस्थामा पुग्नुपर्ने हुन्छ। त्यसैले तपाईँ हामीले धेरै सजग रहनुपर्छ। हामीले हाम्रो मर्यादाको रेखा, हाम्रो पनि वरिपरि भएको लक्ष्मण रेखालाई हामीले के गर्नुपर्छ? काट्नु हुँदैन, त्यसलाई जोगाएर राख्नुपर्छ। यो कुरा तपाईँ हामीलाई ज्ञान दिनैका लागि यो कथा सुनाइएको हो। र यसरी रावणले हरण गरेर लिएर गएपछि जटायुले बचाउने हुँदा उनको पङ्खा काटिनु पर्यो। उता पनि सुनको मृग जुन थियो त्यो मानिसलाई पक्रिनुभयो रामले। आउनुभयो आफ्ना कुटियामा आएर हेर्दाखेरि सीतालाई भेट्नु भएन। अनि साह्रै ठुलो विलाप गर्दै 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 त्यो जटायु मरेका ठाउँमा पुगेपछि थाहा भयो रावणले आफ्नो पत्नी सीतालाई हरण गरेर लगेको रहेछ भन्ने कुरा। त्यस पछाडि त्यसको पनि बाबुको क्रिया गरेको थिएन, तर रामले तिनको सद्गति क्रिया सबै गरिदिनु भयो भनेको छ त्यो जटायुको चाहिँ। त्यस्तो भगवानमा कृपा शक्ति थियो भक्तका लागि। र अनि हनुमानसँग भेट भयो, सुग्रीव आदिसँग मितेरी भयो, बाली आदिलाई उद्धार गरेर लङ्कामा हनुमानजी पुग्नुभयो, पत्ता लगाउनु भयो, सबै कुरा लङ्का हनुमानले जलाइदिनु भयो। अन्तिममा नल नीलको माध्यमद्वारा समुद्रमा पुल लाग्यो अनि रामजी जानुभयो आफ्ना सेनाहरू, बाँदर सेनाहरूका साथमा लङ्कामा र गएर उहाँ युद्ध भयो रावण अर्का निशाचरहरू सबैसँग। आखिरमा रावण अन्यायको पक्षमा थियो क्या। अर्काकी पत्नी हरण गर्नु राम्रो कुरा हो त? अर्काकी पत्नीलाई दूषित बनाउनु राम्रो कुरा हो र? होइन नि। हो, त्यही कारणले गर्दा जसले अन्याय गरेको छ, जसले नराम्रा कर्म गरेको छ, त्यसको फल उसले भोग्नुपर्छ। त्यही भएर त्यो फल रामजीले प्रदान गर्नैका लागि जानुभयो र सबै युद्धमा यी रावणका सेनाहरू सहित रावणले अन्तिममा के गर्नु पर्यो? मर्नु पर्यो। रावणको मृत्यु भयो र सीतालाई अग्नि परीक्षा गरेर, अग्निमा लगाएर अग्नि परीक्षा गरेर सीतालाई लिएर आउनुभयो र सबै आफ्नो कार्यमा लाग्नुभयो। यता लक्ष्मण, यता भरतले पनि राज्य फर्काउनुभयो। रामले अत्यन्त ठुलो राज्य गर्नुभयो, कति हो कति वर्षसम्म, समयसम्म। र यो रामको राज्यमा कसैले पनि दुःख पाउनु पर्दैन थियो, कसैलाई दुःख कष्ट हुँदैन थियो र आफ्नो उमेर पुरा नभइन्जेलसम्म कसैको मृत्यु पनि हुँदैन थियो। निश्चित समयसम्म सबैले बाँच्दथे। त्यो अवस्था थियो रामको राज्यमा। न्यायको राज्य थियो, अनुशासनको राज्य थियो, मर्यादाको राज्य थियो। आखिरमा धोबीका कारणले अघि हामीले कथा सुन्यौँ, सीतालाई अन्तिममा दुई जिउकी अवस्थामा त्याग्नु पर्यो, लव कुशहरूको जन्म भयो। पछाडि गएर सीताको अनेक परीक्षा हुँदाखेरि सीताले यो दुनियाँलाई परीक्षा दिनु छैन, मैले आफ्नो मर्यादा र सत्यतालाई छोडेकी छुइनँ, हे धरती माता मलाई लिनुहोस् भन्दाखेरि धरती माता फुटिन् र सीतालाई धरती माताले लिनुभएको प्रसङ्ग उत्तर रामायणसम्मको प्रसङ्ग छ। यी लामो कथा हामीले संक्षेपमा थोरै श्रवण गऱ्यौँ। यो रामायणको कथा एक दिनमै सकिँदैन, एकछिनमै सकिँदैन। यसलाई त 9 दिन होइन 9 वर्षमा पनि रामायण सकिँदैन। तपाईँ हामीले रामायणका कथा सुन्ने, हेर्ने र पढ्ने प्रयास गर्नुपर्छ। रामायणमा धेरै ठुलो आदर्श अनि तपाईँ हाम्रो जीवन, व्यवहार, परिवार कस्तो हुनुपर्छ भन्ने कुराका बारेमा रामायणले ज्ञान दिएको प्रसङ्ग छ। तपाईँ हामीले यसरी सुन्ने मौका मिलोस्, यिनै कामना गर्दै अब हामीले यो रामको कथा श्रवण गर्दै गर्दै अन्तिममा हामी कृष्णको कथा अथवा चन्द्रवंशमा जो यदु यादव वंश ययाति भए, उनका छोरा यदुले राज्य जुन पिताजीको कुरा नसुनेको हुनाले यदुलाई श्राप पर्न गएको प्रसङ्ग यो 9 स्कन्धमा उल्लेख गरेको छ। र त्यही यादव वंशमा भगवान श्रीकृष्णको जन्म भएका कथा हामी श्रवण गर्नेछौँ। छोटो प्रार्थना गरौँ, श्री रामको लीलाको छोटो प्रार्थना गरौँ। रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको छाया। ईश्वर जानी राम नाम जपे पाइन्छ ईश्वर जानी राम नाम जपे पाइन्छ यो मनमा रही प्रभुलाई सम्झे पाइन्छ तरना। यो मनमा रही प्रभुलाई सम्झे पाइन्छ तरना। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको छाया, यो अधुरो जीवन दुई दिनको छाया।
हरि दया गरी हामीलाई लैजाऊ न। आउन हरि दया गरी हामीलाई लैजाऊ न। यो दुःखबाट पार गरी हामीलाई लैजाऊ न। यो दुःखबाट पार गरी हामीलाई लैजाऊ न। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो धरतीको दुई दिन हुन्छ, यो धरतीको दुई दिन हुन्छ। यिनीहरू संसारलाई भुल्नु सुख शान्ति छैन।